के हो?
अशोक छेत्री।
रामबहादुर बस्नेत त होइन नि?
होइन।
बनेपामा कृष्ण भन्ने छोरालाई कहिले छोड्नु भएको छ?
छैन।
पक्का?
ल यही हो नागरिकता।
तपाईँको नागरिकता यो हो?
हो। मेरो नाम त्यहाँ हेर्नुहोस्।
प्रतिलिपि। कतै पहिलाको श्रीमती कहाँ हो, कहाँको?
पहिलाको श्रीमती 5 साल।
कतिवटा बिहा गर्नुभयो अहिलेसम्म?
दुईवटा मात्रै हो।
दुईटा मात्रै पक्का?
अँ।
पहिलाको श्रीमतीको ठेगाना कहीँ याद छ?
पहिलाको श्रीमतीको ठेगाना त अब भागेको, अब कहाँ हो कहाँ हो पत्तै छैन, थाहा छैन।
कहाँ गयो थाहा छैन? यो को चिन्नुहुन्छ?
यो मैले चिन्न सक्दिनँ, यो म नै होइन।
तपाईँ जस्तै देखिन्छ त।
अनि अब अनुहार त मेरो यहाँ हात्तीगौडा मान्छे काठमाडौँमा, म जस्तै छ।
हो, हजुर जस्तै छ। यो छोरा हो?
यो छोरा होइन, यो
तपाईँको पहिलाको छोरा कहाँ छ थाहा छ?
काठमाडौँमै छ। कता हो भयो होला 25-30 वर्ष।
कति वर्ष भयो पहिलाको छोरासँग छुटेको? छुटेको 25-30 वर्ष भइसक्यो।
अँ, छैन।
केही अत्तो पत्तो छैन, कहाँ गयो केही थाहा छैन।
अब घरमा आयो एकचोटि, घरमा आएर नै उसको नागरिकता बनाएको थियो।
हजुर,
त्यो नागरिकता लिएर चाहिँ आउँदैसँग मागेर हिँडेको मान्छे हिँडा हिँडे कहाँ गयो थाहा छैन।
कहाँ गयो केही थाहा छैन।
अब यो पुस माघमा राष्ट्रिय परिचयपत्र बनाउन जान्छ, त्यही बेला चाहिँ भेटायो भने लिएर आउने हो, नभेटायो अब चाहिँ उसलाई के गर्ने त्यो थाहा छैन। ऊ आफैले मेरो बाउ फलाना ठाउँमा त्यहाँ भनिराख्छु, पसलमा अथवा त्यहाँ चिनेको घरमा पनि भन्छु। अनि उसलाई चाहिँ उनीहरूले चाहिँ भनिदिन्छ।
भनेपछि काभ्रेमा आजभन्दा 20 वर्ष अगाडि कुनै बच्चा छोडेको कुनै याद छ?
थाहा छैन, छोडेको छैन, छोडेको छैन।
छोड्नु भएको छैन नि? पहिलाको श्रीमती बिहा गरेको त हो।
पहिलाको श्रीमती बिहा गरेर मेरो बच्चा चाहिँ तिनवटा उहाँ माइतमा मामा घरमा ल्याएर छोडेर ऊ भाग्यो कि
ए, भनेपछि कृष्ण हजुरले चिन्नुहुन्न।
हेर्नु चिन्दैन।
ठिक छ, म बुझ्न आएको है, म यो बुझ्ने क्रममा छु।
हजुर हजुर हजुर,
सहयोग गरिदिनु भएकोमा धन्यवाद है, गाह्रो नमान्नु होला है।
केही गाह्रो छैन।
ल
फेरि फेरि आउनुहोस्, म पुरा प्रष्ट भनिदिन्छु त्यही।
हस् बुवा, ल।